दर्शक महानुभावहरू नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ दैनिक रूपमा उपस्थित भइराख्नेछौँ। देश विदेशका विभिन्न सयौं महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन् दर्शक महानुभाव, समय अवधिभर हामीसँगै रहनुहोला। आज असोज 27 गते सोमबार देशभर कहाँ कहाँ के कस्ता घटनाक्रम घटे, नेपाली राजनीतिका विकृति विसङ्गति, साथै सरकार अन्तरिम सरकारले कस्ता कस्ता काम गर्दैछ, कृष्णबहादुर महरा पक्राउदेखि लिएर सीके राउतको पार्टी फुटसम्मको समाचार आजको समाचारमा सम्प्रेषण गर्दै गइरहेका छौँ। साथै सीके राउतको पार्टी फुट्यो, निर्वाचन आयोगले निर्णय गर्न बाँकी, सत्ता पल्टाउने जेनजी किन बने छरपष्ट, यसबारेमा विशेष जानकारी। पार्टी एकता निष्कर्षमा पुर्याउन कार्यदललाई एकीकृत समाजवादीको निर्देशन। सरकारले फागुन 21मा चुनाव गराएरै छाड्छ, मन्त्री जगदीश खरेलको दावी। सुदन गुरुङहरू मन्त्री छान्न फेरि शीतल निवासमा। के किङ मेकर सुदन गुरुङ हुन् त यो अन्तरिम सरकारको? मेयर बालेन्द्र शाहको फेरि आग्रह, आउनुहोस् सँगसँगै हातमालो गरेर अगाडि बढौँ। देउबा ओली र प्रचण्डले 10 वर्ष सत्तालाई म्युजिकल चेयर बनाउँदा यो अवस्था आएको हो। काङ्ग्रेस महामन्त्री गगन कुमार थापाले यी तीन शीर्ष नेतालाई अब बिदा गर्नुपर्ने गरे दावी। फोनमा बोलाएर पुगेन, घरमै कृष्णबहादुर महरालाई समात्न गयो प्रहरी। कति वर्ष जेल सजाय हुन्छ त अब सुनकाण्डमा मुछिएका कृष्णबहादुर महरालाई? ओली र रमेश लेखक विरुद्धको जाहेरी गृहले निर्देशन नदिँदा अलमलमा पर्यो प्रहरी। 6 दिन बित्दा पनि नयाँ दल दर्ताका लागि कोही पनि आएन, निर्वाचन आयोगको भनाई। प्रचण्डले चाहेको सर्वपक्षीय छलफलमा पूर्व राज संस्था पक्षधर पनि आउँछन् त, यसबारेमा पनि विशेष अपडेट। जेनजी आन्दोलनमा बानेश्वरको वाणिज्य ब्याङ्कबाट लुटिएको 5 करोड रुपियाँ र 18 किलो सुन अहिलेसम्म भेटिएन। कसले लुट्यो त्यति धेरै रकम र सुन? नेताहरूलाई भ्रष्टाचारको मुद्दा लगाएर चुनाव लड्न नदिने सुदन गुरुङको ठोकुवा। नेतृत्व परिवर्तनका विषयमा महेश बस्नेतले अगाडि सारे दुईवटा विकल्प। देउबासँग शेखर कोइरालाले कार्यवाहक मागेको संस्थापन इतर पक्षको दावी के हो त वास्तविकता, यसबारेमा जानकारी। विद्युतीय चुरोट भेपमा सुन ल्याउने तस्करहरू अब धमाधम पक्राउ पर्दै, यसबारेमा पनि जानकारी। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेबारे ठूलो खबर। दुर्गा प्रसाईको पनि पार्टी घोषणा हुँदै अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागेको। जेनजी आन्दोलनमा बानेश्वरको राष्ट्रिय वाणिज्य ब्याङ्कबाट लुटिएको 5 करोड र 18 किलो सुन अहिलेसम्म भेटिएन। जेनजी आन्दोलनको दोस्रो दिन 24 भदौमा नयाँ बानेश्वर स्थित संसद भवन नजिकै रहेको राष्ट्रिय वाणिज्य ब्याङ्कमा लुटपाट भएको महिना दिन पुग्दा समेत लुटिएको रकम र सुनबारे केही पत्ता लाग्न सकेको छैन। आन्दोलन हिंसात्मक बन्दै आगजनी, तोडफोड र लुटपाटमा परिणत हुन थालेपछि लुटेराको समूहले ब्याङ्क नै तोडफोड गरेर लुटपाट गरेको थियो। ब्याङ्कका डेपुटी प्रमुख कार्यकारी अधिकृत पवन रेग्मीका अनुसार नयाँ बानेश्वरको यो शाखाबाट मात्रै 38 करोड 40 लाख रुपियाँ बराबर लुटपाट भएको छ। उनका अनुसार उक्त ब्याङ्कबाट 17,945 ग्राम सुन र 5 करोड 15 लाख रुपियाँ नगद लुटिएको छ। लुटेको यो सुन कसले कहाँ पुर्यायो भन्ने अहिलेसम्म केही तथ्य खुलेको छैन। यो घटनाबारे अहिले जिल्ला प्रहरी परिसर भद्रकाली काठमाडौँले अनुसन्धान अगाडि बढाएको छ। प्रहरीका परिसरका प्रवक्ता तथा एसपी पवन कुमार भट्टराई अहिलेसम्म घटनामा संलग्न भएको आरोपमा दुईजनालाई पक्राउ गरेर अनुसन्धान गरिएको बताउँछन्। पक्राउ पर्नेहरूमा सिराहाका नरेश कुमार यादव र दोलखाका दीपक श्रेष्ठ छन्। उनीहरूले 24 भदौको प्रदर्शनका क्रममा ब्याङ्क लुटपाट गरेको आरोप लागेको छ। पक्राउ परेकाहरूमाथि प्रहरीले अनुसन्धान अगाडि बढाएको छ। उनीहरू विरुद्ध चोरी कसुरमा काठमाडौँ जिल्ला अदालतबाट म्याद लिएर अनुसन्धान भइरहेको एसपी भट्टराईले बताए। उनीहरूबाट करिब 4 लाख र केही सुन पनि बरामद भएको प्रहरीले जनाएको छ। सुन र नगद करिब 38.5 लाख लुटपाट भएको बताइए पनि पक्राउ परेकाहरूबाट सुन र नगद गरी 5 लाख रुपियाँ बराबर मात्रै भेटिएको छ। बाँकी रकम सुन कसले कहाँ पुर्यायो भन्ने केही खुल्न सकेको छैन। पक्राउ परेकाहरूले पनि बरामद सुन र नगद बाहेक आफूहरूले अरू नलगेको दावी गर्दै आइरहेका छन्। उनीहरूले अन्य व्यक्तिलाई आफूहरूले नचिन्ने पनि बताउँदै आएका छन्। प्रहरीले अहिले म्यानुअल्ली र प्राविधिक कोणबाट घटनाको अनुसन्धान तीव्र अगाडि बढाइरहेको छ। भिडियो फुटेजहरू सार्वजनिक तस्बिर, सीसी क्यामेराका फुटेजहरूलाई आधार मानेर अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। यसरी लुटिएका सुन किनबेच हुन सक्ने भन्दै प्रहरीले बिल बिजक बिनाका सरसामानहरू खरिद नगर्न सुन पसलहरूलाई आग्रह समेत गरेको छ। ब्याङ्कमा धितो राखेर कर्जा लिएका सुन लुटेराहरूले लुटेका थिए। उक्त सुनहरू किनबेच हुन सक्ने भन्दै प्रहरीले त्यसतर्फ पनि अनुसन्धान अगाडि बढाएको छ। सुन पसलमा ती सुनहरू किनबेच हुन सक्ने सुन चाँदी पसलहरूमाथि पनि प्रहरीले निगरानी राखेर अनुसन्धान अगाडि बढाएको हो। यो ब्याङ्क लुटपाट भएको 5 दिनपछि 29 भदौमा ललितपुर घर भएका सुरेश देउलाले प्रहरीमा 5,10,500 रुपियाँ बुझाएका थिए। जिल्ला प्रहरी परिसर जावलाखेल ललितपुर पुगेर उनले तत्कालीन एसएसपी श्यामकृष्ण अधिकारीको रोबहरमा उनले उक्त रकम बुझाएका हुन्। उक्त रकम नयाँ बानेश्वरकै राष्ट्रिय वाणिज्य ब्याङ्कको रहेको उनले बताएका थिए। कसरी कसरी प्राप्त भयो भन्ने प्रहरीले सोधपुछ गर्दा उनले लुटेराले पैसाको बिटो आफूतिर फालिदिएको बयान दिएका छन्। ब्याङ्क लुटपाट हुँदै गरेको भिडियो मोबाइलमा खिच्न थालेपछि तैँले यही खोजेको होला भन्दै पैसाको बिटो फालेर उनीहरू गए, देउलाले प्रहरी समक्ष भनेका छन्। पैसा बुझाउने देउलालाई प्रहरीले लुटपाटमा संलग्नहरूबारे पनि सोधपुछ गरेको थियो, तर उनले कोही कसैलाई पनि नचिन्ने बताएको प्रहरी अधिकारीले बताएका छन्। आन्दोलनपछि राजधानीमा आगजनी, तोडफोड र लुटपाट मच्चिन थालेपछि नेपाली सेनाले सम्पूर्ण सुरक्षाको कमान्ड गर्दै फिल्डमा खटिएको थियो। सो क्रममा लुटपाट गर्ने खोज्नेहरूलाई पक्राउ समेत गरिएको थियो। त्यसबेला सैनिक सूचना तथा जनसम्पर्क निर्देशालयले बानेश्वर स्थित राष्ट्रिय वाणिज्य ब्याङ्कमा लुटपाट गर्न खोजेको आरोपमा 5 जनालाई पक्राउ गरेको बताएको थियो। हालको परिस्थितिको अनुसूची फाइदा उठाएर लुटपाट गर्ने कोसिस भएको सेनाले जनाएको छ। लुटपाट गर्न खोजेको आरोपमा समातेका उनीहरू विरुद्ध भने मुद्दा चलेन। प्रहरी स्रोतका अनुसार उनीहरूले लुटेको देखिएन, लुटपाट गर्न खोजेको भनेर सेनाले भनेको थियो। कुनै पनि प्रमाण फेला नपरेपछि उनीहरू विरुद्ध मुद्दा नचलाई प्रहरीले छाडिदिएको छ। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। फागुन 21 गते तोकिएको प्रतिनिधि सभा निर्वाचनका लागि कार्तिक 30 गतेसम्म नयाँ दल दर्ता गरिसक्न निर्वाचन आयोगले समय सीमा तोकेको छ। तर निर्वाचन आयोगले यस्तो सूचना निकालेको एक साता पुग्ने लाग्दा पनि एउटा पनि नयाँ दलले दर्ताका लागि निवेदन भने दिएका छैनन्। आयोगले गत असोज 20 गते सूचना निकालेको थियो, जसअनुसार कार्तिक 30 गतेसम्म नयाँ दल दर्ता गरी प्रमाणपत्र लिइसक्न भनिएको छ। निर्वाचन आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईले यसबारे पुष्टि गरेका हुन्। सूचना प्रकाशित गरेको एक साता बित्न लाग्यो, तर अहिलेसम्म कसैको पनि निवेदन आएको छैन। आयोगले आउनुहोस् भनेर जानकारी दिने काम गर्ने हो, आएपछि कानुन हेरेर दर्ता प्रक्रिया अगाडि बढाउने हो। उनका अनुसार नयाँ दल दर्ताका लागि सोधपुछ भने भइराखेको छ। केही व्यक्तिहरूले दल दर्ताको प्रक्रिया के हुन्छ, कसरी गर्नुपर्छ भनेर सोधपुछ गर्नुभएको छ। भट्टराईले भने परेका निवेदनमाथि आयोगले अध्ययन गरिरहेको र पूरा गरेर दर्ता गरिने जानकारी दिएका छन्। समय अझै धेरै बाँकी भएकाले पनि नयाँ दल दर्ताका लागि निवेदन पर्न सक्ने उनको अनुमान छ। यो बीचमा चाडबाड पनि भएकाले निवेदन आइ नसकेको हुन सक्छ। निर्वाचन आयोगले सूचना प्रकाशित गर्नु अघि भने असोजमै दुईवटा दल दर्ताका लागि निवेदन परेका थिए। भदौ 23 र 24 को जेनजी आन्दोलनपछि 3-2 दल दर्ताका लागि निवेदन दिन आएको प्रवक्ता भट्टराईले बताएका छन्। एउटा धरानका मेयर हर्क साम्पाङको र अर्का सुरेन्द्र राज भण्डारीको तर्फबाट दल दर्ताको निवेदन प्राप्त भएको छ। त्यसबाहेक जेनजी आन्दोलन अघि नै आएका केही निवेदन पनि रहेका छन्। साम्पाङले असोज 7 गते निर्वाचन आयोगमा श्रम संस्कृति पार्टी नामक दल दर्ताका लागि औपचारिक निवेदन दिएका थिए। उनले दलको अध्यक्ष आफै रहने प्रस्तावसहित निवेदन आयोगमा पेश गरेका हुन्। जस्तै असोज 9 गते वरिष्ठ अधिवक्ता सुरेन्द्र भण्डारीले नयाँ राजनीतिक दल नेपाल नागरिक पार्टी दर्ता गर्न निर्वाचन आयोगमा निवेदन दिएका थिए। त्यसैता भने कसैले पनि अहिलेसम्म दल दर्ताको लागि निवेदन नदिएको निर्वाचन आयोगले जनाएको छ। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागो। पूर्व सभामुख तथा नेकपा माओवादी केन्द्रका नेता कृष्णबहादुर महरा पक्राउ परेसँगै फेरि एकपटक भेप मार्फत सुन तस्करीको विषय चर्चामा आएको छ। उनी हिजो मात्रै सुन काण्डमा पक्राउ परेका हुन्। महरा यही प्रकरणमा दोस्रो पटक पक्राउ परेका छन्। पहिलो पटक उनलाई अनुसन्धानपछि छाडिएको थियो। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले आइतबार विज्ञप्ति जारी गरेर पूर्व सभामुख महरालाई पक्राउ गरिएको जनाएको छ। 2079 सालमा विद्युतीय चुरोट भेपमा लुकाएर ल्याइएको 9 किलो सुन तस्करीमा महरा संलग्न रहेको आरोप छ। उनले उक्त सुन छुटाउन पटक पटक त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भन्सारका अधिकारीहरूलाई दबाब दिएको अभियोग लागेको छ। महरालाई प्रहरीले संगठित अपराध कसुरमा समेत अभियोग लगाएको छ। 2079 पुस 10 गते फ्लाइ दुबईबाट आएका चिनिया नागरिक ली हानसङले लगेजमा ठूलो संख्यामा भेप विद्युतीय चुरोट भेटियो। एक्सरे गर्दा भेप देखिएपछि भन्सारका कर्मचारीले व्यापारिक मालवस्तु हुन सक्ने र भन्सार राजस्व असुल गर्नुपर्ने भनेर रोकेका थिए। चिनिया नागरिकको लगेजमा 73 बट्टामा 730 गोटा भेप थिए। ठूलो परिणाममा भेप ल्याएको देखेपछि प्रमुख भन्सार अधिकृत मुक्तिप्रसाद श्रेष्ठले कर्मचारीलाई जफत गर्न आदेश दिए। श्रेष्ठले प्रहरीसँग गराएको कागजमा लगेजमा ठूलो परिणाममा भेप आएको जानकारी पाएपछि एउटा भेप चिनिया नागरिक हानसङलाई दिएर बाँकी भेप जफत गरिएको बताइएको छ। व्यापारिक प्रयोजनका लागि ल्याएका मालवस्तु यात्रु शाखाबाट जाँचबाँच गर्न नमिल्ने हुँदा जफत गरिएको उनको भनाइ थियो। तर उनले उक्त भेपमा के छ भनेर खोलेर वा फुटाएर नहेरेको बताएका छन्। जफत गरिएको उक्त भेप पुस 10 गतेदेखि प्रमुख भन्सार अधिकृतको कार्यकक्ष अगाडि राखिएको थियो। जफत भएको केही दिनपछि भन्सार एजेन्ट खुवा प्रसाद नेउपानेले अधिकृत श्रेष्ठलाई भेटेर भेपको तोकिएको राजस्व वस्तु जाँचपास गरिदिन अनुरोध गरे। श्रेष्ठले त्यसको जाँचपास नहुने भनेर फर्काइदिएका थिए। श्रेष्ठलाई भेटेको भोलिपल्ट श्याम सुन्दर शाह भन्ने व्यक्तिले पनि श्रेष्ठसँग भेटेका थिए। त्यो भेप जलविद्युत आयोजनामा काम गर्ने चिनिया कामदारका लागि ल्याइएकाले राजस्व दाखिल गरी जाँचपास गर्न उनले अनुरोध गरे। श्रेष्ठले उनले गरेको अनुरोध मानेनन्। राहुल महरा भन्ने व्यक्तिले पनि आफूलाई फोन गरी उक्त भेपको लिलामी प्रक्रियाबारे बुझेको श्रेष्ठले प्रहरलाई बताएका छन्। राहुल नेकपा माओवादी केन्द्रका उपाध्यक्ष तथा पूर्व सभामुख कृष्णबहादुर महरा जुन हिजो पक्राउ परे उनैका छोरा हुन्। जफत गरिएको भेप पुस 29 गते मुद्दा शाखामा कानुनी कारबाहीको लागि पठाइएको थियो। भेप ओसार्ने क्रममा सुरक्षा गार्डको काम गर्ने निर्मल कुमार विक जोडिएका थिए। नासु सरोज श्रेष्ठले दुईवटा सुटकेस लिएर जाँदै गर्दा विकको सहयोग मागेका थिए। मुद्दा शाखामा पुर्याएर सामान हेर्नका लागि उक्त सुटकेसको लक फुटाइयो। लक फुटाएपछि बन्द गर्दा एउटा सुटकेसको चेन राम्रोसँग लागेको थिएन। मुद्दा शाखाबाट सँगै रहेको गोदाममा विक आफैले उक्त सुटकेस बोकेर लगे। त्यति बेला सुटकेसबाट एउटा भेप झर्यो। झरेको भेप उनले आफ्नो खल्तीमा हाले। सुटकेस गोदाममै राखेपछि उनी भेप बोकेर कोठामा फर्किए। कोठामा उनले भेप प्रयोग गर्न खोजे तर तान्दा धुवाँ आएन। विभिन्न स्विच थिचेर चार्ज गरेर हेर्दा पनि भेप चलाउन जानेनन्। त्यसपछि समाउने भागमा ब्याट्री राख्न मिल्छ कि भनेर उनले खोलेर हेरेका थिए। उनले भित्र प्लास्टिकको प्याक गरी राखेको पहेँलो सुन जस्तो धातु फेला पारे। त्यो धातु के रहेछ भनेर उनले ग्यासमा तताए, धातु पग्लिएन। प्लास्टिकमा प्याक गरेको पहेँलो सुन जस्तो धातु देखे पनि सुन नै हो भन्ने उनलाई थाहा भएन। मैले ग्यासमा तताउँदा पनि नपग्लिएपछि मेरो कोठामा सोही भन्सार कार्यालय उपसचिवका ड्राइभर दाई आएपछि उनलाई देखाएको थिएँ। उक्त धातुलाई भाँचेर एक टुक्रा आफैले राखेर दाईले चिनेको सुनचाँदी पसलमा गए विकले प्रहरीसँग बयान दिएका थिए। तर अन्ततः त्यो सुन नै रहेको बताइएको थियो। त्यसमार्फत नै उनका बाबु छोरा नै पक्राउ परेका थिए। विद्युतीय चुरोट भेप मार्फत सुन तस्करी गरेको 3 वर्ष पुरानो अभियोगमा उनलाई हिजो नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले नियन्त्रणमा लिएको हो। महरा लिन सीआईबीको टोली अपराह्न 3 बजे उनको निवासमै पुगेको थियो। अहिले उनलाई लाजिमपाट स्थित सीआईबी कार्यालयमा राखिएको छ। पारिवारिक स्रोतका अनुसार पहिला फोन गरेर बोलाइएको प्रहरी टोली केही बेरमा घरमा पुगेको थियो। पुरानो फाइल हेर्नुपर्नेछ, मान्छेसहित जानु पर्यो भने लिएर गएको बताइएको छ। महरामाथि आवश्यक अनुसन्धान भइरहेको सीआईबीका सूचना अधिकारी प्रहरी वरिष्ठ उपरीक्षक एसएसपी शिवकुमार श्रेष्ठले जानकारी दिएका छन्। उनका अनुसार भन्सार ऐन 2064 तथा सङ्गठित अपराध सम्बन्धी कसुरमा पक्राउ गरिएको हो। 2079 पुस 10 गते दुबईबाट काठमाडौँ ओर्लिएका एक चिनिया नागरिक ल्याएको सुटकेसमा रहेको इलेक्ट्रिक सिगरेटमा 8.5 करोड रुपियाँ बराबरको सुन भेटिएपछि उनी यो काण्डमा मुछिएका हुन्। आन्दोलन दमन गरेको आरोपमा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखकलाई पक्राउ गर्न सडकबाट दबाब खेपिरहेको सरकारले जेनजीहरूलाई थामथुम पार्न कमजोर मान्छेलाई बलिको बोको बनाउन खोजेको आशंका परिवारका सदस्यले गरिराखेका छन्। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाहले अवकाश प्राप्त नागरिकहरूको अनुभव र सिपलाई विकासका काममा उपयोग गर्न सिल्भर भोलिन्टियर कार्यक्रमको घोषणा गरेका छन्। हिजो आइतबार सामाजिक सञ्जाल मार्फत एक सूचना जारी गर्दै मेयर शाहले 45 वर्ष पूरा भएका र जागिर वा व्यवसायबाट अवकाश लिएका इच्छुक व्यक्तिहरूलाई यस कार्यक्रममा सहभागी हुन आह्वान गरेका हुन्। सो कार्यक्रम मार्फत शिक्षा, स्वास्थ्य, सरसफाई, वातावरण, प्रशासन, सहरी विकास र सम्पदा संरक्षण जस्ता क्षेत्रमा नागरिक सहभागिता बढाउने उद्देश्य लिएको छ। प्रमुख शाहले भनेका छन्, आउनुहोस् सँगसँगै महानगरको विकासमा हातेमालो गरौँ। तपाईँको अनुभवलाई उपयोग गर्दै देश निर्माणमा एउटा इट्टा थप्ने अवसर पनि यही हो। इच्छुक व्यक्तिहरूले उपलब्ध गराइएको अनलाइन लिङ्क मार्फत आवेदन दिन सक्नेछन्। कार्यक्रम सम्बन्धी थप जानकारीका लागि सहरी योजना आयोगको सचिवालयमा विवेक बास्तोलालाई सम्पर्क गर्न सकिने महानगरले जनाएको छ। काठमाडौँ महानगरपालिकाले हालका वर्षहरूमा सरकारवाला समुदाय र नागरिक तहको सहकार्यमा आधारित विभिन्न सहभागितामूलक कार्यक्रमहरू सञ्चालन गर्दै आइरहेको छ। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। भ्रष्टाचार र राजनीतिक नियुक्ति विरुद्ध सुरु भएको जेनजी आन्दोलन भत्ताभुङ्गको स्थितिमा पुगेको छ। भदौ 23 र 24 गतेको आन्दोलनमा ठूलो धनजनको क्षति भयो। सत्ता ढल्यो र अर्को अन्तरिम सरकार बन्यो। अबको 5 महिनाभित्र चुनाव गराउनै पर्ने सरकार यति बेला वास्तविक जेनजी को हुन् पत्ता लगाउन नसकेर अल्पत्रको अवस्थामा छ। राष्ट्रपति कार्यालयले केही जेनजीको सूची बनाएको छ, तर अहिले विभिन्न जेनजी समूह निस्किएका छन् र सबैले आफू वास्तविक भएको दावी गर्दै आइरहेका छन्। अर्को हरेक समूहका जेनजीको विचार फरक फरक रहेको पाइएको छ र सबैले आआफ्ना माग राखेका छन्। कसैले राजनीतिक दलकै स्वामित्व स्वीकार गर्नुपर्ने तर्क राखेका छन्। त्यसैगरी अर्को समूहले संविधान संशोधन र प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री हुनुपर्ने बताएका छन्। जेनजीहरू बीचको फरक मतको कारण फेरि पुरानै दलहरू फर्किएर आउने सम्भावना बढेको छ। जेनजी आन्दोलन सरकार विरुद्ध थिएन, राज्यको संरचना ध्वस्त बनाएर देशलाई खरानी बनाउनु पनि थिएन, सत्ता ढालेर नयाँ सरकार बनाउने उद्देश्य पनि थिएन, प्रधानमन्त्री तथा मन्त्री बन्छु भनेर जेनजी सडकमा आएको पनि थिएन। देशमा भएको चरम भ्रष्टाचारमा नेताको सन्तानहरूको स्वामित्वको विरुद्धमा थियो। नेताको सन्तानको आलिशान जीवनशैली कसरी भन्ने मुख्य प्रश्न जेनजीको थियो। सामाजिक सञ्जालमा मोज मस्ती गरेको फोटो तथा भिडियो राखेर उनीहरूको जेनजीले वाइकट अभियान चलाएका थिए। सन्तान तथा दर्शनताको अत्यधिक सुखभोगको निम्ति राज्यको अभिभारा सम्हालेका नेताहरू भ्रष्टाचारमा लिप्त भएको दावी उनीहरूको थियो। आफूहरूकै उमेर समूहका नेताका सन्तानले अभिभावकलाई भ्रष्टाचार गर्नबाट रोक्नुपर्ने भन्ने उनीहरूको भनाइ थियो। विद्यालय तथा कलेजमा सुशासन पढिसकेका उनीहरूले अभिभावकलाई भ्रष्ट हुनबाट रोक्नुपर्ने थियो भन्ने मनसाय उनीहरूको थियो। भ्रष्टाचार निर्मूल गर्ने नेपोबेबी किट विरुद्धको भिडियो सबैभन्दा पहिले पुरुषोत्तम यादवले सामाजिक सञ्जालमा पोस्ट गरेका थिए। उनले पोस्ट गरेको 24 घण्टामा 5 लाखले भिडियो हेरेका थिए। नेपोबेबी किट विरुद्धको अभियान करेन्ट सरह प्रभाव भयो। जसरी हरेक युवाहरूले समर्थन जनाएका थिए, त्यसलाई अझ सशक्त बनाउने जेनजीले सडक आन्दोलनको आह्वान गरेको थियो। शान्तिपूर्ण आन्दोलन गर्ने भनेर उनीहरूले सिडिओ कार्यालयबाट अनुमति समेत लिएका थिए। आन्दोलनको कुनै नेतृत्वकर्ता थिएन, स्वतःस्फूर्त रूपमा सडकमा उपस्थित जनाउने भन्ने थियो। त्यसै अनुरूप युवाहरू सडकमा आएका थिए। आन्दोलनकारी भनिएका जेनजीसँग कुनै नारा वा ब्यानर थिएन, कोही कसैको नेता थिएन। माइतीघर मण्डलादेखि नयाँ बानेश्वरसम्म विरोध कार्यक्रम गर्न अनुमति पाएका उनीहरूले बाटो तथा फुटपाथको फूल र बोट बिरुवा समेत नभाँची हिँडिरहेका थिए। पत्रकार तथा अन्य समर्थकहरूलाई समेत उनीहरूले महानगरले जरिमाना तोकेको खण्डमा जेनजीले पैसा तिर्न नसक्ने हुँदा बोट बिरुवा नभाँच्न अनुरोध गरिरहेका थिए। आन्दोलन प्रशंसा गर्न लायक अनुशासित र सौम्य थियो, तर स्वार्थ समूहको प्रवेशले आन्दोलनको मर्मामाथि प्रहार गर्यो। आन्दोलनमा 76 जना युवाले ज्यान गुमाए, हजारौंको संख्यामा घाइते भए। प्रधानमन्त्री तथा मन्त्री र नेताहरूले ज्यान जोगाउन भाग्न पर्ने स्थिति आइलाग्यो। आन्दोलनलाई हल्का लिएर नभागेका नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबा र डा आर्जु राणा देउबा आफ्नै निवासमा कुटिनु पर्यो। संसद भवन जल्यो, सिंहदरबार, अदालत, प्रहरी कार्यालय, नेताहरूका घरदेखि राजनीतिक दल निकटका केही व्यापारीका व्यावसायिक केन्द्रहरू ध्वस्त बनाइयो। नैतिकताको आधारमा तत्कालीन गृहमन्त्री रमेश लेखकले राजीनामा दिए। त्यसैगरी तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीलाई देशमा शान्ति सुव्यवस्था कायम राख्न तत्कालको लागि राजीनामा दिन आदेश दिएपछि मात्रै उनी सरकारबाट बाहिरिएका थिए। एकाएक देशको सार्वभौम सम्हाल्ने जिम्मा जेनजीको काँधमा आइलाग्यो। यो अवस्थाको तयारीमा उनीहरू सडकमा आएका थिएनन्। कल्पना समेत नगरेको जिम्मेवारी जेनजीलाई भार पर्यो, तर उनीहरू जिम्मेवारीबाट भने भागेका छैनन्। आइपरेको स्थिति सम्हाल्ने कोसिसमा देखिन्छन्। त्यसै अनुरूप संविधान बुझेको पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीलाई प्रधानमन्त्री बनाए, वरिष्ठ अधिवक्ता ओमप्रकाश अर्याललाई गृहमन्त्री बनाए। यसको उद्देश्य जेनजी मुभमेन्टलाई उनीहरूले सही मार्ग निर्देशन गर्न सक्ने अपेक्षा गरिएको थियो। अन्य मन्त्रालयमा पनि पूर्व कर्मचारीलाई प्राथमिकता दिएको छ, तर एक महिना बित्ने लाग्दा अन्तरिम सरकारको मन्त्रीमण्डल पूरा हुन सकिरहेको छैन। यसको मुख्य कारण भनेको जेनजीको विभाजन हो। त्रिवी समाजशास्त्र विभागकी उप प्राध्यापक रीति आचार्यले जेनजी आन्दोलन सागको पातभित्र मासु छोपेर खाए जस्तो भएको बताएकी छन्। खबर हब नेपाली खबर मिडियासँगको कुराकानीका क्रममा उनले भनिन्, जेनजी मिलेनियम जेनजी भन्दा माथिल्लो यस आन्दोलनको फाइदा लिन खोजेका छन्, स्वार्थ समूहले जस लिने कोसिस गरिरहेको देखिन्छ। त्यसकारणले पनि जेनजीहरूले ज्यान गुमाए तर सत्ता अर्कैको हातमा पुग्यो। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागू। लामो समयको विवादपछि जनमत पार्टी औपचारिक रूपमा विभाजनको बाटोमा लागेको छ। जनमत पार्टीका उपाध्यक्ष दीपक शाह र कोषाध्यक्ष सूर्यनारायण यादवलाई कारवाही गरेपछि जनमत विभाजनको लागि औपचारिक प्रयास सुरु भएको थियो। त्यो प्रयास अहिले सफल भएको जनमतका नेताहरूले बताएका छन्। शाहको नेतृत्वमा नयाँ पार्टी दर्ता प्रक्रिया अगाडि बढेको छ। असन्तुष्ट पक्षका नेताहरूले दिएको जानकारी अनुसार जनमत पार्टीलाई विभाजित गरी शाहको समूहले जनस्वराज पार्टी दर्ता गर्न लागेका छन्। उनीहरूले उक्त पार्टीको नामसहित निर्वाचन आयोगमा निवेदन दर्ता समेत गराएका छन्। शाहले पार्टीको 40% केन्द्रीय सदस्य पुर्याएर पार्टी विभाजन गर्न लागेको बताइएको छ। जनमतमा रहेका 52 जना कार्यकारिणी समितिमा र शाहको पक्षमा 15 जना लागेको बताइएको छ। यद्यपि उनीहरूको नाम भने सार्वजनिक भएको छैन। खास गरी संघीय सरकारमा मन्त्रीहरू हेरफेर गर्ने कुरा र मधेसमा मुख्यमन्त्री फेर्ने कुरामा असन्तुष्ट बढेको थियो। संसदीय दलका नेता महेश यादवलाई मुख्यमन्त्री नबनाई सांसद सतीश कुमार सिंहलाई मुख्यमन्त्री बनाएपछि असन्तुष्ट चुलिएको हो। अहिले तिनै सिंह पनि असन्तुष्ट रहेका छन्। केही दिन अघि मात्रै सिंहले आउँदो चुनावमा अध्यक्ष सीके राउतसँग चुनाव लड्ने बताएका थिए। राउतले सिंहलाई फिर्ता बोलाउन र कारवाही गर्ने प्रयास गरेका थिए। त्यसो त पहिला पनि महामन्त्री चन्दन सिंह असन्तुष्ट बनेका थिए। शाहलाई आर्थिक अनियमितताको आरोप लगाएर सीके राउतले कारवाही गरेका थिए। शाह पनि आफ्नो पैसाले राउतको घर किन्ने लगायतको अनेक खाले विवादास्पद अभिव्यक्ति दिए। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। भदौ 23 गतेको जेनजी आन्दोलनमा दमन गरेर गोली चलाउन आदेश दिएको भन्दै तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र तत्कालीन गृहमन्त्री रमेश लेखक विरुद्ध असोज 21मा प्रहरीमा परेको उजुरी परेको थियो। तर अझैसम्म उक्त जाहेरी दर्ता हुन सकिरहेको छैन। सामाजिक सञ्जालमा ओली र रमेश लेखकलाई तत्काल कारवाही गर्नुपर्ने भन्दै अभियान चले लगतै परेको जाहेरी प्रहरीले जाँचबुझ आयोगमा पठाएको थियो। आयोगले फौजदारी कसुरसँगको विषय आफ्नो कार्यक्षेत्रभित्र नपर्ने भन्दै प्रहरीलाई जारी फिर्ता गरेपछि प्रहरी अनलमा परेको छ। त्यसपछि जिल्ला सरकारी वकिल कार्यालयलाई जानकारी गराएको भए पनि कसरी अगाडि बढ्ने भन्ने विषयमा औपचारिक रूपमा जानकारी नगराएको काठमाडौँ जिल्ला सरकारी वकिल कार्यालयका प्रमुख रामहरि काफ्लेले बताएका छन्। अनौपचारिक रूपमा जाहेरी फिर्ता भएको भनेर थाहा पाए काफ्लेले भने कानुनी प्रक्रिया अनुसार अब कसरी अगाडि बढ्ने भन्ने विषयमा हामीसँग प्रहरीले परामर्श गरेको छैन। महाधिवक्ता सविता भण्डारी बरालले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र तत्कालीन गृहमन्त्री रमेश लेखकको विषयमा छलफल भए पनि जिल्ला सरकारी वकिल कार्यालयसँग प्रहरीले हालसम्म परामर्श नगरेको उनले बताएका छन्। जाहेरीको विषयमा अब कसरी अगाडि बढ्न सकिन्छ भन्ने बारे पनि प्रहरी र हामी बीच परामर्श भएको छैन, महाधिवक्ता भण्डारीले भनेकी छन्। थप के के भइरहेको छ बुझ्दैछु। गत मंगलबार मात्रै गौरीबहादुर कार्की संयोजकको जाँचबुझ आयोगले फौजदारी कसुरमा संलग्न जो कोहीलाई पनि नेपाल सरकारका संयन्त्रबाट अनुसन्धान गर्न र तत्काल कारवाही गर्न सकिने भन्दै विज्ञप्ति जारी गरिसकेको छ। भदौ 23 र 24 गतेको घटना सम्बन्धी जाँचबुझ आयोगका सदस्य विज्ञान राज शर्माले जारी गरेको विज्ञप्तिमा फौजदारी कसुरमा संलग्न जो कोहीलाई पनि नेपाल सरकारका संयन्त्रहरूबाट तत्काल अनुसन्धान र कारवाही गर्न आयोगको प्रतिवेदन कोर्न नपर्ने जवाब दिएको थियो। आयोगको पत्र अनुसार जो कसैलाई पनि जाहेरी लिएर अनुसन्धान गर्ने बाटो खुलिसकेको छ। जेनजी आन्दोलनमा राज्य सत्ताबाट भएको दमन र धरपकडसँगै 76 जनाको ज्यान जानकारी भएको घटनामा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र तत्कालीन गृहमन्त्री रमेश लेखक विरुद्ध प्रहरीले जाहेरी दर्ता गरेर अनुसन्धान अगाडि नबढ्नु नेपालमा प्रजातन्त्र र गणतन्त्रको जग नबसेको भनी पूर्व न्यायाधीश बलराम केसीले टिप्पणी गरे। पञ्चायतकालमा समेत सरकारलाई उन्मुक्ति नहुने व्यवस्था थियो। पूर्व न्यायाधीश केसीले भने अहिलेको फौजदारी कार्यविधिले कसैलाई पनि उन्मुक्ति हुँदैन। राष्ट्रपति र विदेशी नियोगका प्रमुख र सदस्यलाई अहिलेको फौजदारी कानुनमा सजायको व्यवस्था छैन, अरू सबैलाई समान कानुन लाग्ने पूर्व न्यायाधीश केसीले बताएका छन्। मैले केही गरेको छैन भनेर अभियुक्तले सफाई दिने मौका पाउँछ, तर आफूले आफूलाई उन्मुक्ति दिने भन्ने कुरा हुन सक्दैन। यही अवस्था हो भने यो संविधान नै नफाप्न सक्छ। गणतन्त्रमा सबैका लागि समान कानुन हुन्छ।